समयमा धेरै, के भन्नु अब, माया, एट्याचमेन्ट भयो दुई पाक्दैछ यहाँनिर चाहिँ। अब मजाले माम खाने, पुरा भोक लागिरहेको छ हामीलाई। आँखों में किसी का इंतजार।
त्यति हो, तर यो अलिक
दुईटा प्लेटमा हाल्न भनेको, अटेरी नगर।
भेटौँ छिट्टै ल।
हुन्छ डार्लिङ।
ल। हाई एभ्रिवान, नमस्ते, welcome, welcome back to my channel. फेरि पनि हजुरहरूलाई स्वागत छ है। सो गाइस, अहिले फेरि रेडी सेडी भएर चाहिँ के साह्रो घुमेको, के साह्रो हिँडेको भन्नुहुँदैछ होला हजुरहरूले। अहिले भने चाहिँ रेडी चाहिँ भइसकेको छुइनँ। अनि आज चाहिँ हामी जानु आँटेको लिङ्गी हो। ठिकै छ हौ? हँ? लिङ्गी जानुको लागि चाहिँ रेडी भएको हो।
बिचरा अब भाइ जाने रहेछ।
हामी चाहिँ आज लिङ्गी जान्छ मरौमा होइन, अन्त ऊ चाहिँ जान्छ आज घर। आज जान्छ हामीलाई छोडेर।
यस्तो साह्रो परिरहेछ, डाइरिया पनि भइरहेछ, टाउको पनि दुखिरहेछ।
डाइरिया पनि भइरहेछ, टाउको पनि दुखिरहेछ।
त्यो उयो उठ्ने बित्तिकै चिया खाएँ नि त मैले, त्यो भनेर।
त्यहाँदेखि जान्छ आज हामीलाई छोडेर मेरो बहिनीले हो।
आइहाल्छ नि फेरि नेक्स्ट टाइम।
अब भेटिहाल्छ तर हामी।
Beautiful lady.
उसलाई चाहिँ डाइरिया भयो अरे हौ, डाइरिया। पानी खाऊ अलिक पुरा बेसी। अनि हामी चाहिँ जाने आज मरौमा। अनि कहाँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई थाहा भयो कि कुरा थाहा छ कतिजनालाई होइन, मैले अस्ति पोस्ट पनि हालेको थिएँ। हाम्रोमा चाहिँ यहाँनिर है, मेरो दादाको चाहिँ सोल्टिनी पर्छ। बिचरा सानो एजमा बिमार भएर चाहिँ ऊ चाहिँ खसेको छ होइन, 25, 26 एज मात्रै पुगेको हो नि त। अन्त उसको चाहिँ उता घर लिङ्गी हो, अन्त ऊ चाहिँ यहाँनिर बसेर ड्युटी गर्थ्यो उसको दिदीकोमा हो। अन्त हामीसँग पनि पुरा बेसी मिल्ने, यति धेरै मिस गर्छु होइन उसलाई। त्यही हो अब। अनि चाहिँ हामी आज चाहिँ जाँदैछौँ नि त, काम चाहिँ आज होइन, अब हाम्रो छुट्टी मिल्दैन नि त होइन। अन्त छुट्टी नमिलेको हुनाले गर्दा चाहिँ हामी चाहिँ आजै जाँदैछौँ। हामी मात्रै होइन, हामी अन्त अरू अरू भएर चाहिँ हामी जाने हो। अन्त अनुष्कालाई चाहिँ परसम्म पुऱ्याइराख्ने, अन्त ऊ चाहिँ उसको चाहिँ तिमी तारको घर होइन, अन्त उसलाई आधी बाटोसम्म पुऱ्याइराख्ने, त्यहाँदेखि चाहिँ हामी जान्छ लिङ्गी। सानो बहिनी चाहिँ अनुष्कालाई भेट्न आएको अरे हो। अन्त बिचरा बेसी टाइम स्पेन्ड गर्नु पनि पाएन, किनभने अब हामीलाई पनि हतार थियो होइन। अन्त उसलाई चाहिँ हामी परसम्म छोड्नु जान्छ मेरो प्यारीलाई। अनि यहाँ चाहिँ हाम्रो बुनु छ, ऊ पनि हामी मरौमा गएको सबैजना हो।
प्यारी।
अनि त्यही हो। के चाहिँ तिमी तारको यो चाहिँ कम्मर गाउँको फाटक अरे, यो चाहिँ मतलब यहाँदेखि उँभो चाहिँ जान्छ नि अनुष्का हो। अन्त आएको, बाई।
Bye darling.
फेरि भेटौँ छिट्टै ल।
हुन्छ डार्लिङ।
ल, अब बिस्तारै जानु हो, गाडी पाउँछ कि हिँडी हिँडी?
यहाँबाट उकालो हेर्नु कस्तो घाम छ।
अब हामी चाहिँ यहाँदेखि छुट्टेको 2 दिनको छोटो समयमा धेरै, के भन्नु अब, माया, एट्याचमेन्ट भयो दुईजनाको, हामी सबैको हो।
एट्याचमेन्ट।
एकदम धेरै मात्रामा खुसी लाग्यो हो।
धेरै हुन्छ,
फेरि भेटौँ ल। धेरै मात्रामा ल, राम्रोसित जानु ल, भेट्दै गरौँ। बाई।
बाई। बाई।
बाई। हाम्रो चाहिँ यहाँ गाडी फर्काउँदैछ हो। यहाँनिर बेबी रुनु आँटिसक्यो। जाऊ ल। हामी चाहिँ गएको है लिङ्गी। यहाँ आइपुग्छ कि दिदीले मिठाई ल्याइदिनु भएको छ बिचरा हामीलाई हो, मिठाई खाँदै हिँड्दैछ यहाँनिर। दिदी पनि जानुभएको हामीसित हो। कस्तो दामी जग्गा है दिदी, यहाँ पनि प्लेन साइडहरू जस्तो लागेन।
यहाँतिर जमिन पाएन।
यो पुलबाट जानुपर्ने रहेछ नि त यो।
एउटा चाहिँ किन्नु मन थियो, के गर्नु अब सक्दिनँ रहेछ।
खत्तम रहेछ बुइ, हामी त डर लाग्यो पुरा।
बाटो त अन्त यस्तो रहेछ।
बरु अघि माथिबाटै झरेको
हामी पनि झरौँ होइन।
अघि हामीलाई भनेको त हामी ल्याउँदैन थियो गाडी, यस्तो थियो अन्त।
यहाँ हेर्नु त, यो बाटो चाहिँ डर छ रे, चढेको हामी।
हामीले फोन गरेको थियो नि।
यहाँ हेर्नु, बाहिर निस्किरहनु भएको छ डरले।
यति मात्रै? अझै छ?
यहाँ हेर्नु है बाटो। यस्तो बाटोबाट आएको हामी हो, बुइ डर लाग्यो पुरा। गाडी छोडेर पनि पुरा हिँड्नु पर्दो रहेछ हो। ऐ, पुरा थाक्यो। बाटो चाहिँ नि यस्तो उयो रहेछ कि रफ रोड, यस्तो डर लाग्यो हो। अरू चाहिँ अगाडि हिँड्नुहुँदैछ। पानी पनि पर्नु थाल्यो हो। छाता त छ मैले कि, अल्छी लाग्छ नि छाता खोल्नु। जाँदै गरेको ठुलो आयो पानी।
त्यस्तो भएको छ है पानी आएर हो। छाता यहाँ एउटा यहाँ हेर्नु नि आँखों में किसीका इन्तजार भइरहेको छ। सुपारी हालिरहेको छु मुखमा यत्रो।
बेहुला बेहुली भागेको।
यहाँ चाहिँ के भएको रहेछ भने चाहिँ रोड चुट्टेको रहेछ होइन। त्यो रोड छोडेर चाहिँ हामी माथि उकालो हिँडेर आएर फेरि अर्को रोडमा जोइन भएको हो।
त्यही त।
अब फेरि अझै उकालो हिँड्नुपर्छ अरे। केही छैन, नयाँ एक्सपिरियन्स होइन। जाँदैछौँ नयाँ जग्गामा जाँदैछौँ, पानी परिरहेको छ, उहाँहरू अगाडि बढिरहनु भएको छ हो।
नयाँ जग्गामा है।
अहिले हामी चाहिँ यहाँनिर अब मेरो पानीको बोतल पर्दैन होला है। हामी चाहिँ आइपुग्यो यहाँनिर माखा दिदीकोमा हो। अब मिनी यहाँ हेर्नु नि हाम्रो दिदीको घर भत्काएरै कस्तो माया लाग्दो भएछ है दिदी।
अरे नि न दिदीको।
के हुन्छ नि यहाँ घर भत्काएको देखिरहेको छ त्यही। यहाँ हेर्नु न बिजोग भएछ, अस्ति हामी दिवालीमा आएर यहाँ बसेको हो। अब दिदीहरू चाहिँ यहाँ माथि बस्नुहुँदैछ नि हौ। अब यहाँनिर दिदीको बिजोग छ अहिले घर भत्काएर हो। अब घर बनाउनु स्टार्ट गर्नुहुन्छ दिदीले। आइया थाकेँ अब। अब हामी खाना खाने हो। भाइ भानिजहरूले खाना। यहाँ हेर्नु यहाँको भ्यू। यो चाहिँ माखा हो है। माखा 10 माइल है दिदी हो, 10 माइल हो यो ढाडगाउँ। अनि थाकेँ यहाँनिर। अब यहाँनिर चाहिँ माथि बस्नुहुन्छ दिदीहरूले चाहिँ अहिले नि। के गर्दैछ यहाँ भानिजहरू हेरौँ। खै मलाई नमस्ते नमस्ते। ए कस्तो मजा आउँछ यस्तोमा पकाएको खानु।
दिदीले मलाई यही चुला देखाउनु भएको
तर हावा आउँदैन यहाँनिर।
स्कुल हेर नि।
कुन चाहिँ स्कुल हो यहाँनिर चाहिँ? यहाँनिर यो कुन स्कुल हो दिदी?
कुन त नयाँ स्कुल सेन्ट जेभियर्स अरे।
नयाँ स्कुल बनिँदैछ हो, Saint Xavier's.
के त रहेछ हौ?
यो खै कुन चाहिँ पुरानो हो कि नयाँ हो? नमस्कार। के हो? ए अँ गङ्गाजल छर्किनु। ए हामी चाहिँ अब यहाँ अलिक राम्रोसँग छर्किनु न।
हुन्छ, भेट भइहाल्छ।
हाम्रो दिदीहरूको चाहिँ जस्ट फर टेम्पोरेरी। दिदीले यहाँ भिडियो नबनाऊ है भन्नुहुँदैछ, तर त्यत्रो घर बनिँदैछ होइन दाजु? बनाउँछु न त।
नबनाऊ है थोत्रे घरतिर यहाँनिर।
यी दिदीको घर दामी दुई स्लेबको बिल्डिङ बनिँदैछ। सफाइ दिँदैछु म यहाँ, दिदीको दुई स्लेबको बिल्डिङ बनिँदैछ भनेर है। हाम्रो हिरो छ नि हो यहाँ फेरि हो। आमा भिडियोमा आउनु।
ल।
म चाहिँ आउने बित्तिकै यहाँनिर अर्ग्यानिक चुलामा सब्जी बनाउँदैछु, बनाएको चाहिँ होइन चलाएको हो। यहाँ आउनु न तिमी र आजको एकदम अर्ग्यानिक सब्जी पाक्दैछ यहाँनिर चाहिँ। अब मजाले मानु खाने हो, पुरा भोक लागिरहेको छ हामीलाई। आऊ विवेक, ल आऊ न।
के लाग्नु भन। अन्त दिदी स्कुल यहाँदेखि राम्रो देखिन्छ हौ।
हौ ए अँ
स्कुल हौ, स्कुल रुम अस्ति फर्स्ट त त्यो त गरेको स्कुल रुमहरू होला हौ त्यो त।
ए अँ कस्तो दामी। आउने बित्तिकै यहाँनिर ब्ल्याक कफी।
त्यो पर्दा बाहिरबाट सबै त्यो बाँसले हटाउनु मात्रै।
सिमिहाल्यो।
बस्तीको है दिदी,
पुरा थिच्यो।
बस्तीकै हो, तर यो अलिक ओइलिसकेछ हौ,
दुईवटा प्लेटमा हाल्न भनेको अटेरी नगर।
ओइलिसकेछ हौ।
फर्स्ट नगि हो यो चाहिँ काँक्रा चाहिँ हाम्रो लागि चाहिँ
सबै काटिराखेको अब।
ल पैसा पनि थिएन गभर्मेन्टकोमा, त्यसै न्यु चाहिएको न्यु पनि पायो गभर्मेन्टले।
अलिक टेबल यता सारेर बस।
मिठो रहेछ।
त्यही भन्नु।
उतापट्टि राख्नु नि।
साथीहरू म चाहिँ भर्खर भर्खर घर आइपुगेँ। भर्खर भन्दा नि रात चाहिँ परेको थिएन होइन, उज्यालो नै थियो। अनि म चाहिँ आएर चाहिँ रेस्ट गरेँ। आएर चाहिँ माखामा दिदीकोमा खानाहरू सबै बनाइदिनु भएको थियो। अन्त हामीले सबैले त्यहीँ खाना खायो, किनभने मरौमा बारिराखेको छ नि त, आमाको बर्खान्त पुगेको छैन। सो त्यही भएर मरौतिर चाहिँ खाँदिनँ नि त म केही पनि हो। अनि आएर खानाहरू खाइवरी एकछिन रेस्ट गरेर चाहिँ हामी आइपुगेर घरमा आएर पनि एकछिन रेस्ट गरेर मात्रै भिडियो बनाएको हो। अनि अब चाहिँ मेरो भिडियो यहीँ एन्ड गर्छु। हजुरलाई कस्तो लाग्यो, मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला है। Bye bye.